गुड मर्निङ गाइज, आज चाहिँ हामी मल बोक्ने कार्यक्रम छ साथी हो। हाम्रो चाहिँ अब टमाटर रोप्ने सिजन अनि भइरहेछ। हामी चाहिँ टमाटर रोप्नको लागि मलसल बोक्ने अनि टक्क ड्याङसाङ बनाउने अनि मल हाल्ने रोप्ने गरिन्छ। हेर्नुहोस्, तपाईँहरूलाई म अवश्य देखाउने छु। अनि तपाईँहरूलाई पनि कृषि सम्बन्धी केही भन्न छ भने सल्लाह सुझाव दिनुहोस्, कसरी हामी नयाँ तरिकाले गरेर जान सक्छौँ, कृषिमा हामी कसरी चाहिँ बढीभन्दा बढी उत्पादन लिन सक्छौँ। अनि तपाईँहरू कतिजना अनुभवी हुनुहुन्छ भने मलाई कमेन्टमा अनि म्यासेज गरेर अनि सुझाव दिन सक्नुहुनेछ। धन्यवाद। ल है साथी हो, अब चाहिँ मल बोक्नु टक्कसँग लाग्यो। मल भट्टाभट बोकेर आज छर्नु पनि पर्नेछ। हेर्नुहोस्, गाह्रो छ बिहान चिसोमा जिउ तताउनलाई। आज चाहिँ हामी टक्कसँग मल बोक्ने कार्यक्रम छ। गाईको मल चाहिँ हामी बोक्दैछौँ। भाइ सन्ते भाइ र म चाहिँ मल बोक्नलाई आइराखेको छौँ हाम्रो नजिकैको। ल है साथी हो, मल चाहिँ यसरी बोकिन्छ। गाह्रो छ हौ किसानको जिन्दगी, खुट्टाभरि चुहेर चिसो मल भइरहेको। भाइ एकदम दुखी छ भारी बोक्नु परेको कारणले। यसो नजिकै चाहिँ यसो हाम्रो नजिकै चाहिँ जुन यो फुलिरहेको दृश्य तोरीको, अनि यसो बाटोमा सुट गर्दै रमाइलो पनि गरिँदैछ है। ल साथी हो, मल चाहिँ अनि हामीले बोकिसकेको छौँ। बोकेर चाहिँ यसरी छर्दैछौँ है। ल त हामी चाहिँ यसरी मल छरिन्छ, तपाईँहरू कसरी गरिन्छ हेर्नुहोस्। मल चाहिँ हामीले यसरी छरेको कारण चाहिँ यो छरिसकेपछि चाहिँ हामी माथिबाट फेरि अनि कुखुराको मल छर्नेछौँ। भाइले भट्टाभट कुखुराको मल छर्न सुरु गरिसकेको छ। अनि कुखुराको मल चाहिँ हामी यसरी छर्छौँ। कुखुराको मल हाल्नको लागि चाहिँ अम्लियापन पनि घटाउँछ अनि टमाटर पनि अलिकति लाइटिङ आउने जस्तो लाग्यो मलाई चाहिँ। ल है साथी हो, हामीले चाहिँ कुखुराको मल पनि छरिसकेको, गाईको मल पनि छरिसकेका छौँ। अब चाहिँ हामी टक्क लाएर अनि ट्र्याक्टर लाएर जोत्नेछौँ। हेर्नुहोस्। ल है, मल छरिसकेपछि टक्क लाएर ट्र्याक्टर जोतिँदैछ। अनि यस्तै छ किसानको जिन्दगी, दुःख भनौँ कि सुख भनौँ, आफ्नो जीवनमा सन्तुष्टि हुनुपर्छ। जुनै काम गर्दा पनि हामी सन्तुष्टिसहित काम गऱ्यो भने त्यो नै हो क्या खुसी जस्तो लाग्छ। पैसा कमाउनु नकमाउनु आफ्नो ठाउँमा छ, तर आफूले गरेको काममा चाहिँ सन्तुष्टि हुनुपर्छ जस्तो लाग्छ मलाई। त्यस्तै हो साथी हो, नेपालमा कृषि गरेर चाहिँ अनि ठुल्ठुलो सपना देख्न सकिँदैन रहेछ। नर्मल्ली खाना लाउन बस्नलाई चाहिँ सकिन्छ। यस्तै छ जिन्दगी।